कान्छीको कथा सिजन 3 एपिसोड 11। शीर्षक दूरी टाढा जिम्मेवारी नजिक। बसको झ्यालबाट सहर बिस्तारै पछि हट्दै जान्छ, तर कान्छीको मन भने अझै अगाडि दौडिरहेको हुन्छ। यो सडक, यो तातो हावा, यो परदेशको पीडा सबै उसलाई चिने जस्तै लाग्छ। दिनभर अफिसमा मुस्कान बाँड्ने कान्छी साँझ परेपछि भने आफ्नै मनसँग भेट्छे, आफ्नै मनसँग बोल्छे। फोनको स्क्रिनमा गाउँको नम्बर देखिन्छ, तर उसले तुरुन्तै कल गर्दैन, किनकि उसलाई थाहा छ बुबाको खोकी अझै रोकिएको छैन, आमाको आवाज अझै कमजोर छ। घरको आँगनमा उसको श्रीमान एक्लै आफ्नो जिम्मेवारी बोकेर उभिरहेका छन्। ऊ साइकल चढेर बजार पुग्छन्, औषधि किन्छन्, घर फर्किन्छन् र कसैलाई गुनासो गर्दैनन्। बस उनको जिन्दगी यसरी नै चलिरहेको हुन्छ। तर कान्छी टाढा छे घर, तर घरको भरोसा अझै ऊ नै हो। बस अगाडि बढिरहन्छ र कान्छी मनमा नै भन्छे, अझै केही समय सहनुपर्छ मैले, अझै केही समय धैर्य गर्नुपर्छ मैले। यो दूरी हाम्रो हार होइन, यो भविष्य बनाउने बाटो हो। खाडीमा काम गर्ने हरेक महिला आफ्नो परिवारको मौन शक्ति हुन्। उनीहरूको थकान देखिँदैन, तर उनीहरूले उज्यालो बनाउने घरहरू भने चम्किरहेका हुन्छन्। कान्छी आँखा बन्द गर्छे, गहिरो सास लिन्छे र फेरि तयार हुन्छे भोलिको सङ्घर्ष जित्नको लागि। किनकि परदेशमा बस्ने छोरीहरूको सपना आफ्नो लागि होइन, घरका मुस्कानका लागि हुन्। यसकारण दर्शकवृन्द, जति पनि खाडीमा बस्नुहुने दिदीबहिनीहरू, दाजुभाइहरू कसरी खाडीमा आफ्नो जिम्मेवार पूर्ण गरी बसिरहेका छन्, त्यो केवल आफ्नो घर परिवारको मुस्कानको लागि नै हो। कस्तो लाग्यो? कृपया मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष आउनको लागि च्यानललाई एउटा सानो सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र तपाईँ कुन देशबाट हेरिरहनु भएको छ, यदि खाडी मुलुकमा हुनुहुन्छ भने एउटा सानो कमेन्ट छोडिदिनु होला। सम्पूर्ण दिन शुभ होस्। जय नेपाल।